आउन पाइरहेको छु, अब नयाँ नयाँ मान्छेहरूसँग ठोकिरहेको छु। प्लेटफर्म चाहिँ मैले बुझिआउँदा चाहिँ अब राम्रै लाग्यो मलाई चाहिँ। अब मैले चाहिँ के बुझेँ भने जिन्दगीमा एजुकेसनै सबैभन्दा ठुलो कुरा होइन रहेछ। एजुकेसन भन्ने कुरा चाहिन्छ जिन्दगीमा, युटिलाइज गर्नुपर्छ एजुकेसनको। एजुकेसन किन चाहिन्छ भने लाइक बिजनेस गरिन्छ हो, बिजनेस गरिसकेपछि त बिजनेसको बारेमा बुझ्नु पऱ्यो। तपाईँसँग नलेजै छैन भने कसरी बुझ्नुहुन्छ? यो कुरामा चाहिँ एजुकेसन चाहियो, तर एजुकेसनले नै काम गर्नुपर्छ भनेर चाहिँ बस्नु। जिन्दगीमा प्रगति गर्नलाई धेरै धेरै बाटोहरू हुन्छन् रे, त्योमध्ये direct selling one of the best। मैले चाहिँ बुझेँ आउँदाखेरि म स्ट्रगलिङ फेजमै छु अहिले। मैले त्यति राम्रो अहिले गरिसकेको छैन पनि, अहिले कुदि नै रहेको छु, सिकिरहेको छु, नयाँ नयाँ सरहरूले सिकाइराख्नु भएको छ, भेटिरहेको छु, सिक्ने क्रम जारी नै छ। अब के भन्नु, कसरी भन्नु, मेरो सुरुवात चाहिँ कसरी भयो भने म ल्याङ्ग्वेज पढिरहेको थिएँ जापानिज, जापान जानलाई हो। मलाई जापान जानलाई गाह्रो त छँदै छैन पहिला कुरा, किनकि मेरो दिदी पहिले जापानमा छ, मलाई भिजा पठाइदिए, म त्यसै नै जानु है। मलाई जान गाह्रो छैन पहिला कुरा। मेरो दिदीको दुईवटा होटेल छ पहिला कुरा, दुईवटा होटेल भएपछि म गएर एउटा होटेल चलाएर बस्नु पनि सक्थेँ। तर मलाई के लाग्यो भने मजदुरीवाला जिन्दगी किन गर्ने होइन, गरेपछि पावरमा पुग्ने, मालिक बन्ने। मजदुरीको पछाडि चाहिँ म अलवेज म बिजनेस मलाई पहिल्यैदेखि मन पर्थ्यो पहिला कुरा। अब परिस्थिति चाहिँ अब ल्याङ्ग्वेज पढ्न पुऱ्यायो मलाई, अनि फेरि परिस्थितिले फेरि दाइलाई भेटाइदियो। घुमिफिरी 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 फेरि म दाइमै आएर ठोकियो। दाइले मलाई आज दाइ बन्नुभन्दा 6-7 महिना अगाडि मलाई जोइन गराइदिनु भयो हो। म त्यतिखेर मेरो भूत जापानमा थियो। अब स्टडिङ है, त्यतिखेर चाहिँ पढिरहेको थिएँ ल्याङ्ग्वेज। अब ल्याङ्ग्वेज पढिरहेको थिएँ, त्यति बेला दाइले मलाई बुझाउने क्रममा प्लान सो देखाउनु भयो। सुरुमा प्लान सो देखाउनु भयो, प्लान सो हेर्दा मलाई ठिकै लाग्यो। एजुकेटेड मान्छे हो नि त, दिमाग अलिक बेसी चल्छ क्या। बेसी चलिसकेपछि मैले के बुझेँ भने होला नि त यस्तै होला, अब भनेको मान्छेले बोलेको भरमा त सबै कुरा थाहा हुँदैन नि त। अनि त्यसपछि चाहिँ मैले त्यतिखेर नि मैले त्यति जेलमा नि सोचिरहेको थिएँ, जाउँ कि बसौँ कि जाउँ कि बसौँ कि जाउँ कि बसौँ कि होइन। अनि एक दिन दाइले आफ्नो पर्सनल्ली पैसा खर्च गरेर मलाई मिटिङमा छिराउनु भयो। धन्यवाद छ दाइलाई त्यो कुराको लागि चाहिँ है। मिटिङमा छिराउनु भयो र मैले भेट्न पाएँ दिनेश सरलाई। त्यहाँबाट मेरो जर्नी सुरु भयो, बिजनेसको जर्नी चाहिँ त्यहाँबाट सुरु भयो। म अहिले लड्दै उठ्दै लड्दै उठ्दै सिक्दै लड्दै बढ्दै फेरि जोइन हुँदै फेरि सिक्दै सिक्नेको क्रममा छु। यो बिजनेस सबैजनाले बुझ्न पऱ्यो। अरू देश धनी भएको कारणै डाइरेक्ट सेलिङले रहेछ बुझेँ आउँदा चाहिँ। नेपालमा चाहिँ गर्न दिएन पहिल्यैदेखि, इभन नेपालमा पहिला पनि थियो युनिटी लाइफहरू गर्न खोजे पनि हो, तर त्यतिखेर कानुन थिएन। अहिले त कानुन बनिसकेको छ। अब रोकिने बन्द हुने चान्सेस त जिरोमै छ लगभग होइन। जिरोमा भइसकेपछि आफ्नो काम भनेको बिजनेस गर्ने हो। मेरो मेन्टालिटी भनेको अब जस्ट बिजनेस लर्न, सिक्ने सिकाउने। अब यो काम चाहिँ मजा के लाग्यो भने यसमा कसैले कसैलाई धोका दिन मिलेन, कसैले कसैको हातको साथ छोड्न मिलेन, सबैलाई सबैजना चाहियो। अब मलाई सक्सेस हुनु छ भने मेरो सिस्टमको म तलको नभनौँ, मेरो सिस्टमको मेरो पार्टनर्सहरूलाई म कमाउने बनाउँछु हो। अब मैले उसलाई छोड्न त मिलेन नि त, कसैले कसैलाई छोड्न मिलेन, कसैले कसैलाई घात हान्न मिलेन। सबैलाई राम्रो, सबैलाई प्रफिट, बुझेर गरे सबैलाई राम्रो। अब सिकाउन नि पाइयो, सिक्न नि पाइयो। अब आफूभन्दा ठुलो सरहरूसँग हिँड्दाखेरि म सिकि पनि रहेको छु, धेरै कुराहरू बुझि पनि रहेको छु, धेरै कुराहरू विचार पनि गरिरहेको छु। अनि अर्को कुरा भनेको आफूभन्दा उहाँहरूले जे जे सिकाउनु भएको छ त्यही तरिकाले आफूभन्दा सिस्टमको आफ्नो पार्टनर्सहरूलाई म सिकाउने पनि भएको छु। म पहिला यसरी कहिले बोल्थिनँ जस्तो मलाई लाग्छ है, म त्यसरी बोल्ने खालको मान्छे त होइन, इन्ट्रोभर्ट टाइपको मान्छे हुन्छ नि, अब भित्रै लुकेर बस्ने है, मान्छेहरूसँग घोलमेल नहुने, दाइको
स्वभाव, एकान्त प्रेमी।
एकान्त प्रेमी एकदम। अब दाइको सङ्गतमा म बिस्तारै।
बिस्तारै के भयो, दाइसँग हिँड्दै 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 जाँदाखेरि मैले दाइको सङ्गतको जर्नीमा चाहिँ मैले बिस्तारै बिस्तारै के भयो, एक्सेसिभ एमाउन्ट अफ पिपुलहरूलाई मैले भेट्न थालेँ। भेट्न थालिसकेपछि दाइसँग हिँड्दा हिँड्दा मेरो के भयो, टकिङ हेबिटहरू राम्रो भयो, मेरो बोल्ने कुराहरू विकास भयो। अब आजभोलि मलाई बोल्न केही गाह्रो लाग्दैन। पहिला त म इन्ट्रोभर्ट टाइपको मान्छे, लोनलिनेस धेरै प्रिफर गर्ने मान्छे, एक्लै धेरै बस्ने मान्छे हो। सङ्गतले मान्छेलाई जे पनि गराइदिँदो रहेछ। जिन्दगीमा सङ्गतको खेल सबभन्दा ठुलो कुरा हो। यति नै हो मेरो समस्या।
Thank you very